के तपाईँ लाइभ स्ट्रिम बस्नुहुन्छ युट्युबमा? यदि लाइभ स्ट्रिम बस्नुहुन्छ भने एउटा कुरामा ध्यान दिनुपर्ने छ, नत्र तपाईँको लाइभ बस्ने जुन फिचर रहेको छ त्यो डिसेबल हुन सक्छ है। यसको बारेमा जानकारी गरौँ। किन भन्दाखेरि युट्युबले 2025 22 जुलाईदेखि यो नियम चाहिँ लागू गरेको छ र यो लागू भइरहेको छ। अब लाइभ बस्दाखेरि ध्यान दिनु पर्ने कुरा के रहेको छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। पहिलोको नियमको बारेमा कुरा गरौँ। जस्तै कोही बच्चा 13 वर्षको छ भने लाइभ स्ट्रिम गर्न सक्छ, यो चाहिँ नियम थियो। तर लाइभ बस्नु भनेको एकदमै सेन्सिटिभ कुरा हो। सेन्सिटिभ भएर हामीले लाइभ स्ट्रिम गर्नुपर्ने हुन्छ, धेरै केयरफुल भएर लाइभ स्ट्रिम गर्नुपर्ने हुन्छ। र 13 वर्षको बच्चाले पनि लाइभ बस्थ्यो पहिले, तर अहिले नियम के भइसकेको छ, यदि तपाईँको उमेर 13 वर्षको छ भने लाइभ गर्न सक्नुहुन्न, तपाईँको उमेर 16 वर्षको हुनुपर्छ। 16 वर्षको उमेर छ अथवा 16 वर्षभन्दा बढी माथिको छ भने तपाईँ युट्युबमा लाइभ बस्न सक्नुहुन्छ। तर कन्डिसन छ है, कन्डिसन छ। कुन कन्डिसनमा तपाईँले लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ? तपाईँले एडल्ट व्यक्तिको नामबाट एकाउन्ट खोल्नु पर्ने हुन्छ। जो 16 वर्ष अथवा 16 वर्षभन्दा बढीको हुनुहुन्छ उहाँको नामबाट तपाईँले एउटा एकाउन्ट खोल्नु पर्ने हुन्छ र त्यो एकाउन्टबाट यदि तपाईँ लाइभ बस्नुहुन्छ भने कुनै आपत्ति छैन। तर एउटा कुरा छ, कन्डिसन छ, तपाईँ 16 वर्षको उमेर अथवा 16 वर्षभन्दा माथि उमेरबाट एकाउन्ट बनाउनुहुन्छ भने लाइभ बस्न सक्नुहुन्छ, तर त्यो लाइभमा जसको एकाउन्ट हो त्यो व्यक्ति पनि तपाईँको बस्नुपर्छ छेउमा, अनि मात्र तपाईँले लाइभ गर्न सक्नुहुन्छ। जस्तै मेरो एकाउन्ट छ औनिक कम्प्युटर, मेरी छोरीले लाइभ बस्न सक्छिन् तर मेरो च्यानलमा है योबाट, तर छोरीको छेउमा म पनि बस्नुपर्ने हुन्छ, अनि मात्रै लाइभ स्ट्रिम मेरी छोरीले गर्न सक्छन्। त्यस्तै गरेर कुनै पनि बच्चाले जो कि 16 वर्ष अथवा 16 वर्षभन्दा माथि हुनुहुन्छ लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ मात्र। अब तर कन्डिसन रहेको छ, जसको नामबाट एकाउन्ट खोलिएको छ हैन, त्यो व्यक्ति पनि तपाईँको छेउमा बस्नुपर्ने हुन्छ, नत्र तपाईँको के हुन्छ, यस्तो गर्नु भएन भने यदि 16 वर्षभन्दा मुनि हुन्छ लाइभ स्ट्रिम बस्नुहुन्छ भने बेफाइदा के छ त? लाइभ बस्नुहुन्छ भने त्यहाँ जुन कमेन्टको अप्सन हुन्छ, च्याटको अप्सन हुन्छ, त्यो चाहिँ डिजेबल हुन्छ, डिजेबल गरिदिनुहुन्छ, डिजेबल गरिदिन्छ युट्युबले। अब लाइभमा चाहिँ च्याट भएन भने लाइभको के मतलब? त्यस कारणले त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ हैन। र तपाईँ 16 वर्ष अथवा 16 वर्षभन्दा माथि हुनुहुन्छ र अरूको एकाउन्टबाट, एडल्ट नामको एकाउन्टबाट तपाईँ लाइभ बस्दै हुनुहुन्छ, उहाँ पनि छेउमा हुनुहुन्छ, कुनै कुनै कन्डिसनमा पनि तपाईँको लाइभ डिजेबल गरिदिन्छ। त्यस्तो बेलामा त्यहाँ अपिल हुन्छ, अपिल गर्न सक्नुहुन्छ। तपाईँ राइट हुनुहुन्छ भने, युट्युबको नियम अनुसार लाइभ बस्दै हुनुहुन्छ भने तपाईँको त्यो ब्याक हुन्छ, डिजेबललाई इनेबल गरिन्छ लाइभलाई। तर यदि तपाईँ नियम सङ्गत हुनुहुन्न भने, 16 वर्षको मुनि हुनुहुन्छ भने तपाईँको लाइभ चाहिँ इनेबल गरिँदैन, डिजेबलको डिजेबलै रहन्छ। हुनसक्छ तपाईँको च्यानलमा पनि प्रब्लम आउन सक्छ बारम्बार यस्तो गर्नुभयो भने। त्यस कारणले लाइभ बस्दाखेरि यो कुरामा ध्यान दिनुपर्ने हुन्छ है। र हामी ठुला व्यक्तिहरूले पनि सानो बच्चालाई एक्लै लाइभमा बस्न दिनु हुँदैन, 16 वर्षको मुनि छ भने। 16 वर्ष हुनुपर्छ, 16 वर्षको माथि हुनुपर्छ, यो कुरामा ध्यान दिनुपर्छ। यो अपडेट रहेको छ, यहाँहरूलाई मैले सानो जानकारी दिन खोजेको छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.